जय श्री राधे, जय श्रीमन्नारायण। समादरणीय श्रद्धालु भक्तजन, आज हामी पुरुषोत्तम मास महात्म्य यानि कि मलमासमा सुनिने कथा जो छ त्यो कथालाई लिएर उपस्थित भएका छौँ। आज पाँचौँ अध्यायको कथालाई लिएर उपस्थित म भइसकेको छु भने यो पुरुषोत्तम भगवानको कृपाले यहाँहरूको परिवारमा सद्बुद्धि, ज्ञान, विवेकहरू, सुख समृद्धि, शान्ति प्रदान गर्नुहोस्, धनको आगम होस् भन्ने अनेकौं कामनाहरू गर्दै गर्दै हामीले उनै प्रभु परमात्मा पुरुषोत्तम भगवानका ती दिव्य लीलाहरू, कथाहरूको श्रवण गर्दै आइरहेका छौँ भने आज यो पाँचौं अध्यायको कथालाई हामीले श्रवण गर्नेछौँ। हामीले चौथौं अध्यायको कथामा मलमासले गएर, जुन मलमास छ, अधिक मास छ, त्यो अधिक मास गएर भगवान नारायणलाई वैकुण्ठमा गएर अनेक प्रकारका बिलौनाहरू गर्दछन् कि मलाई मलमास भनेर सबैजनाले हेपिएको म, मेरो कुनै पनि देवता हुनुहुन्न, मेरो कुनै पनि भगवान हुनुहुन्न, मेरो यो महिनाको कुनै पनि अधिष्ठात्री देवता हुनुहुन्न, त्यसै कारणले मलाई सबैले हेला गर्छन् र शुभ कार्यहरू पनि कुनै कसैले गर्दैनन्, मेरो यो महिनामा, यो मलमासमा कसैले सबैले हेला गर्दछन् भनेर अनेक प्रकारका बिलौनाहरू गर्दछन्। र हे प्रभु, मलाई कुनै पनि बाँच्नु, यो हेला भएर बाँच्नुभन्दा म मर्दछु भनेर अनेक प्रकारका बिलौनाहरू त्यो मलमासले भगवानका अगाडि गएर वैकुण्ठ धाममा अनेक प्रकारका बिलौनाहरू गर्दछन् भने अब त्यो मलमासलाई भगवानले के के भनेर सान्त्वना दिनुहुन्छ र भगवानले त्यो मलमासलाई के भनेर आशीर्वाद दिनुहुन्छ भन्ने कथा हामीले यो पाँचौं अध्यायमा श्रवण गर्नेछौँ भने आउनुहोस् मङ्गलाचरणद्वारा प्रारम्भ गरौँ। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणुरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरः तर्णबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ नमो भगवते वासुदेवाय श्री गणेशाय नमः। श्री पुराण पुरुषोत्तमाय नमः। ॐ श्री पुरुषोत्तमाय नमो नमः। अब हामी पाँचौं अध्यायको कथालाई प्रारम्भ गर्नेछौँ। शौनकादि गरिएका 88,000 ऋषिहरू नैमिषारण्य नाम गरेको क्षेत्रमा सुतजी महाराजलाई प्रश्न गर्दै हुनुहुन्छ। उता भगवान नारायणलाई नारदजीले प्रश्न गर्दै हुनुहुन्छ। यही कथा सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ भने उता भगवान नारायणले नारदजीलाई यही कथा श्रवण गराउँदै हुनुहुन्छ भन्ने कथा हामीले पनि श्रवण गरिरहेका छौँ। त्यो दिव्य पुरुषोत्तम महिनाको कथा, यो मलमासको कथा रहेको छ भने अब ती जो मलमास थिए, मलमासले गएर भगवानसँग अनेक प्रकारका बिलौनाहरू गरिसकेपछि भगवानले के भन्नुहुन्छ त यहाँ यो कथा, यो पाँचौँ अध्यायको कथामा बताइएको छ। नारदले सोध्नुहुन्छ भगवान नारायणलाई, नारदोवाच किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरि चरणाग्रे निपतित मधिमासं तपोनिधि अधिमासं तपोनिधि निधे। हे भगवान, तपस्याका खानी हे प्रभु, त्यसका ती वचन सुनेर आफ्ना चरण कमलमा घोप्टिएको अधिक मासलाई हरि भगवानले के भन्नुभयो भनेर प्रश्न गर्नुहुन्छ। भगवान नारायणले भन्नुहुन्छ, हे पापरहित निष्पाप नारद, हरिले जो भन्नुभयो त्यो सब भन्दछु, लौ न सुन न ध्यान दिएर। हे मुनिश्रेष्ठ नारद, तिमी धन्य छौ जो मलाई यस्तो असल कथा कन सोधिरहेका छौ। श्रीकृष्ण भगवानले भन्नुभयो, हे अर्जुन, अब वैकुण्ठमा भएको त्यो वृत्तान्त तिमी सामु भन्दछु भनेर उता भगवान श्रीकृष्णले पनि अर्जुन आदि 5 पाण्डवहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। अर्जुनलाई भन्दै हुनुहुन्छ भगवानले, हे अर्जुन सुन, त्यतिखेर त्यहाँ मूर्छित भएको मलमासलाई हरिले आफ्ना आँखाका कुनाले सङ्केत गरिएका गरुणले त्यो मूर्छा परेको मलमासलाई आफ्ना पखेटाले हम्के। हावा लागेपछि उठेको अधिक मासले फेरि पनि भन्यो, के भन्यो त भन्दा, यो मलाई मन पर्दैन। अनि अधिक मासले भन्यो, हे जगतलाई उत्पन्न गर्नेवाला, हे जगतका पति, हे विष्णु, मलाई रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। हे नाथ, शरणमा आएको मलाई कसरी बेवास्ता गरिरहनु भएको छ? यस्तो भनेर काँपिरहेको उसलाई त्यस्तै बारम्बार विलाप गर्दा गरिरहेको त्यस अधिक मासलाई भगवान वैकुण्ठमा रहने ऋषिकेश हरिले यस्तो भन्नुभयो। श्री विष्णुले भन्नुभयो, हे वत्स, हे बाबु, उठ उठ, तिम्रो कल्याण होस्, विषाद नगर, खेद नगर। हे निरीश्वर, ईश्वर बिनाको महिना, तिम्रो दुःख पार लाउला जस्तो मलाई लाग्दैन, यति लाग्ला मलाई लाग्दैन। यति भनेर अनि प्रभुले केही बेर त्यसको उपाय मनमा सोचेर निश्चय गरी मधुसूदन भगवानले फेरि यस्तो कुरो भन्नुभयो। के भन्नुभयो त भगवानले भन्दा, उत्तिष्ठोत्तिष्ठ भद्रं ते विषादं वत्समा कुरु तद्दुःखं दुर्निवारार्थं मे प्रतिभाति ईश्वरम। भगवानले के भन्नुभयो त भन्दा, हे बाबु उठ उठ, तिम्रो कल्याण होस्, विषाद खेद नगर, तिम्रो दुःख पार लाग्ला जस्तो मलाई लाग्दैन। यति भनेर अनि प्रभुले केही बेर त्यसको उपाय मनमा सोचेर निश्चय गरी मधुसूदन भगवानले फेरि यस्तो कुरो भन्नुभयो। योगीहरूमा हरूलाई दुर्लभ अर्थात् मुस्किलले पाइने गोलोक छ, मेरा साथ आओ आओ, ये त्यहाँ पुरुषोत्तम ईश्वर भगवान श्रीकृष्ण हुनुहुन्छ, जो गोपिनीका झुन्डको बीचमा रहने दुई हात हुने मुरली लिने नयाँ मेघ जस्तो श्याम वर्णका रातो कमल समान आँखा भएका शरदकालको पूर्णचन्द्रको सुन्दरता समान अति सुन्दर मुख चेहरा हुने करोडौं कामदेवका सुन्दरता समान मनोहर लीलाका धाम पीताम्बर पहिरिएका मालमाला धारेका वनमालाले सिँगारिएका राम्रा राम्रा रत्नहरू धारेका प्रेमले सुहाएका भक्तवत्सल यानि भक्तहरूलाई दया गर्ने कस्तुरी र केसर मिलेको चन्दन सर्वाङ्गमा पोतेका वक्षस्थलमा छातीमा श्रीवत्स चिन्ह भएका चमचम चम्कने कौस्तुभको मणिकोले शोभायमान भएका उत्तमभन्दा उत्तम रत्नहरूले रचिएका किरीट कानमा पहिरिएका कुण्डलहरूले प्रकाशमान रत्नहरूले बनाइएको सिंहासनमा बसेका पार्षद अङ्गरक्षकहरूले घेरिएका उहाँ नै पुराण पुरुषोत्तम परम ब्रह्म परमात्मा। उहाँ सर्वत्र स्वतन्त्र हुनुहुन्छ, सारा ब्रह्माण्डको बीज हुनुहुन्छ, सबको आधार हुनुहुन्छ। उहाँ श्रेष्ठ भन्दा पनि श्रेष्ठ, अति श्रेष्ठ हुनुहुन्छ। त्यसकारणले उहाँ नै निष्प्रिय निर्विकार परिपूर्णतम प्रभु, मायाजालबाट छुटै सर्वशक्ति सम्पन्न दुर्गुण रहित नित्य शरीरी अर्थात् अमर अविनाशी हुनुहुन्छ। त्यहाँ हामी दुवै जाउँ, उही नै श्रीकृष्ण भगवानले तिम्रो सारा दुःख नाश गरिदिनुहुन्छ। तब श्री नारायणले भन्नुभयो। यति भनेर अधिक मासलाई हातमा समातेर डोर्याउँदै श्री हरि भगवान गोलोकमा जान प्रस्थान गर्नुभयो। हे मुनि नारद, उहिले प्रलयको बेलामा अज्ञान रूप महान अन्धकारलाई ध्वंस नाश गर्ने ज्ञान रूप बाटोलाई उज्यालो बनाउँदै देखाउने केवल ज्योति प्रकाश स्वरूप उहाँ नै हुनुहुन्थ्यो, जुन ज्योति करोडौं सूर्यको जस्तो कान्ति भएको नित्यस्थायी असङ्ख्य पार नपाइने अपार र विश्व बन्ने कारण थियो। त्यो तेज स्वेच्छामय विष्णु प्रभु उनैको जगदाधार प्रभु परमात्मा ठुलो जाजल्यमान उज्जवल ऐश्वर्य नै उहाँ नै प्रभु हुनुहुन्छ, जुन ज्योतिको भित्र नै अत्यन्त सुन्दर तीन लोक विराजित रहेका छन्। हे मुनि नारद, त्यसै तीन लोकमाथि नै अविनाशी कहिल्यै नाश नहुने ब्रह्म, जो ब्रह्म जस्तै गोलोकमा विराजमान रहनुभएको छ।
जो 3 करोड योजन फैलिएको चाक्लो छ, जसको आकार मण्डलाकार गोलो छ, जो चमचम चम्किरहेको विशाल तेजको राशि जस्तो रूपको छ र त्यो अत्यन्त श्रेष्ठ रत्नै रत्नको भूमि भएको, जो योगीहरूले सपनामा पनि नदेखिनेछ तर विष्णुका भक्तहरूले सहजै सजिलै देख्न पनि सकिन्छ, जान पनि सकिन्छ, जसलाई ईश्वरले आफ्नो योग शक्तिद्वारा अड्याइराखेको छ। यस्तो अति उत्तम लोक अन्तरिक्षमा रहेको छ। त्यो लोक आदि व्याधि बुढ्याइ मृत्यु शोक भय आदिले रहित रहेको छ। असल असल रत्नहरू जडिएका असङ्ख्य मन्दिरहरूले जो अति मनोहर छ। त्यस गोलोकको तल 50 करोड योजन फैलावटको भित्र दाहिनेतिर वैकुण्ठ लोक छ र बायाँतिर उत्रै अति मनोहर शिवलोक छ। 1 करोड योजन फराक र मण्डलाकारको वैकुण्ठ लोक छ, जहाँ सुन्दर चम्किला पहेँला लुगा लगाएका वैष्णवहरू रहन्छन्। त्यहाँ रहने सबै पुरुष शङ्ख चक्र गदा पद्म धारण गरेका र लक्ष्मी साथैमा रहेका चतुर्भुज चार हात हुने उनी प्रभु परमात्मा त्यहाँ रहने सबै स्त्रीहरू छमछम बस्ने नुपुर पाउजो र मेखला धारण गरेका छन् र ती लक्ष्मी जस्तै राम्रा छन्। त्यस गोलोकको बायाँतिर जो शिवलोक छ त्यो 1 करोड योजन फैलिएको छ र त्यो लयशून्य प्रलय नहुने छ अनि सृष्टिमा विद्यमान अवस्थामा पार्षद रक्षकहरूले घेरिएको रहन्छ। हे भाग्यमानी नारद, भगवान नारायणले नारदजीलाई भन्दै हुनुहुन्छ, हे भाग्यमानी नारद, जहाँ शिवजीका गणहरू रहेका छन् ती सबै गणहरू जिउभरि खरानी दलेका अनि नाग सर्पका जनै लगाएका, अर्धखुण्डे चन्द्रमाले निधार भरिएका तथा त्रिशूल र पट्टिस हातमा लिएका एवं साराका साराले शिरमा गङ्गा अड्याएका अत्यन्त सुरा दुहारा जोधा मान्नु शिवजी नै जस्ता जताततै जितुवा छन्। गोलोकको भित्र अत्यन्त सुन्दर ज्योति छ। त्यो ज्योति अत्यन्तै रहर लाग्दो छ र हर हमेसा सदैव परमानन्दको कारण योगीहरूले प्राप्त भएको ज्ञानरूपी दिव्य आँखाले सदैव आनन्ददायक निराकार अत्यन्त श्रेष्ठ त्यसै ज्योतिको ध्यान गर्दछन्। त्यस ज्योतिको भित्र अत्यन्तै मनोहर असाध्यै राम्रो एउटा रूप छ, जुन रूप नीलकमलको फूलको पत्र जस्तो श्याम वर्णको अनि रातो कमलको कोपिलो जस्तो आँखा भएको, सदैव करोडौं शरद पूर्णिमाको पूर्ण चन्द्रमाको शोभा जस्तै शोभायमान मुख चेहरा भएको अनि करोडौं कामदेवको समान सुन्दरताको लीला चरित्रको अति राम्रो धाम स्थान भएको, दुई हात भएको, हातमा मुरली लिएको, मुस्कुराइरहेको पीताम्बर पहेँलो वस्त्र पहिरिएको, श्रीवत्स चिन्हले शोभित वक्षस्थल छाती भएको, चमचम चम्किरहेको कौस्तुभमणि शोभिएको, करोडौं असल असल रत्न जडेका चमचमाउँदा किरीट र कुण्डलहरूले चहकिला अनि रत्नहरूको सिंहासनमा बसेका र वनमाला फूलका मालाले शोभायमान भएका श्रीकृष्ण नामधारी तिनी नै पूर्ण परब्रह्म हुनुहुन्छ। आफ्नो इच्छाले नै संसारलाई नचाउने वाला, सबै सृष्टिका मूल कारण, सबैका आधार, परभन्दा पनि पर अर्थात् अतिश्रेष्ठ, 12 वर्षे उमेरवाला, निरन्तर गोठाले वेशभूषामा रहने, करोडौँ पूर्णचन्द्रको शोभाले परिपूर्ण रहने, भक्तहरूलाई दया गर्ने, निष्पृह कामादि विकार रहित परिपूर्णतम सबैका स्वामी, रासमण्डलका बीचमा बसेका शान्त स्वरूपका रासलीलाका स्वामी हरि गोलोकवासी, मङ्गल रूप मङ्गल गर्न योग्य सिपालु समस्त मङ्गलहरूका पनि मङ्गल परमानन्दका राजा सत्यरूप अक्षर कहिल्यै पनि ननासिने अव्यय विकार रहित अर्थात् नघट्ने समस्त सिद्धहरूका स्वामी सम्पूर्ण सिद्धिका स्वरूप सबै प्रकारका सिद्धि दिने माया रहित ईश्वर सर्वशक्तिमान गुणरहित रजोगुणको गुण नभएका नित्य शरीर रहने अर्थात् कहिल्यै पनि नमर्ने, कहिल्यै पनि नाशवान नहुने, आद्यं पुरुषमव्यक्तं पुरुहूतं पुरुष्टुतं नित्यं स्वतन्त्रमें तन्त्रमेकं च परमात्मस्वरूपकम्। जो आदि पुरुष अव्यक्त हुनुहुन्छ, अनेक नाउँ हुने, अनेकले स्तुति गरिने, नित्य स्वतन्त्र हुनुहुन्छ, अद्वितीय हुनुहुन्छ, शान्तरूपी भक्तहरूलाई शान्ति दिनमा पारायण परायण हुनुहुन्छ। यस्तो त्यो परमात्माको स्वरूपलाई शान्त अर्थात् शान्तिप्रिय वैष्णव शिवभक्तहरू हमेसा ध्यान गर्दछन्। यस्ता प्रकारले अति उत्तम रूप धारण गर्ने उनै प्रभु परमात्मा आनन्दकन्द श्रीकृष्ण चन्द्र मात्रै हुनुहुन्छ। अझै नारायण भन्नुहुन्छ, यस्तो अधिक मासलाई भनेर तब भगवान सत्व स्वरूपी विष्णु त्यो अधिक मासलाई साथै लिएर उनका साथ तुरुन्तै भक्तहरूले घेरिएको परब्रह्म विराजिएको गोलोकमा पुग्नुभयो। तब सुतले भन्नुहुन्छ, यति कुरो कहेर नारदबाट सत्कार पाएका मुनीश्वर नारायण चुपचाप रहेपछि आनन्दका सागर पुरुषोत्तमबाट त्यहाँ कहिएका नयाँ नयाँ कथाहरू सुन्न चाहने ती ब्रह्माका पुत्र नारद मुनिले उत्कण्ठापूर्वक वाक्य बोल्नुभयो भन्ने सम्मको कथा यो पाँचौं अध्यायबाट। हरै नमः। ओम जय जय श्री नारदीय पुराणे श्री नारायण नारद संवादे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे विष्णोर्गोलोकगमनं नाम पञ्चमोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ओम नमो भगवते वासुदेवाय। समादरणीय श्रद्धालु भक्तजन, आज हामीले यो पाँचौं अध्यायको कथालाई अत्यन्त श्रद्धा र भक्तिका साथमा श्रवण गर्यौं। यो कथाको प्रभावले यहाँहरूको घरमा सुख शान्ति समृद्धि प्राप्त होस् भन्ने हामीले कामना गर्दै गर्दै यो पाँचौं अध्यायको दिव्य कथा भगवान श्री हरि भगवान गोलोकधाम जानुभएको उनै प्रभु परमात्मा श्री कृष्णचन्द्र भगवानको दिव्य जुन स्वरूपको वर्णन गरिएको र त्यो मलमासलाई साथैमा लानुभएको यो दिव्य कथा हामीले यो पाँचौं अध्यायको कथामा श्रवण गऱ्यौँ भने अब हामीले छैठौँ अध्यायमा अगाडि के के कर्महरू हुन्छन्, के के लीलाहरू हुन्छन् भन्ने कथा हामीले छैठौँ अध्यायमा अवश्य नै श्रवण गर्नेछौँ भन्ने सम्पूर्ण भक्तहरूलाई धन्यवाद दिँदै यो पाँचौँ अध्यायको कथाबाट म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय। ओम पुरुषोत्तमाय नमः।